डाक्टर साहबलाई कार्यक्रम हाम्रो स्वास्थ्यमा हार्दिक स्वागत छ।
धन्यवाद भावनाजी।
सर्वप्रथम यो डेङ्गु रोग भनेको के हो बताइदिनुहोस् न।
डेङ्गु भनेको एक किसिमको भाइरल ज्वरो हो जुन चाहिँ एडिस एजिप्टी नाम गरेको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। यो चाहिँ भाइरल ज्वरो नै हो।
डेङ्गुको अवस्था अहिले कस्तो छ?
बर्सात यो बर्खायाम सुरु भएसँगै बिस्तारै डेङ्गुको प्रकोप बढ्दै जाने हुन्छ। अहिलेसम्मको दाङको अवस्थालाई निहाल्दाखेरि डेङ्गुका फाटाफुट्टा कतै केसहरू देखिए पनि त्यस्तो एकदम भयावह रूप भने लिइसकेको छैन।
कुन मौसममा अत्याधिक मात्रामा यो डेङ्गु संक्रमण फैलिने गर्दछ?
नेपालमा, इन्डियामा र यो साउथ एसियन कन्ट्रीहरूमा डेङ्गु चाहिँ इन्डेमिकै छ, भनेको वर्षैभरि जुनसुकै बेला पनि देखिन सक्ने रोग इन्डेमिक भनेर राखेको छ। तर विशेष गरी यो बर्खाको सुरु भएसँगै असारदेखि साउन, भदौ, असोज, कार्तिकसम्ममा चाहिँ पानी पर्ने मौसममा पानी जम्ने, खाल्डाखुल्लीहरूमा पानी भरिने सँगै यो एडिस एजिप्टीको प्रजनन हुने समय पनि भएकाले यो बर्खाको मौसममा चाहिँ डेङ्गुको प्रकोप अलि बढी भएको देखिन्छ।
कस्ता खालका मानिसहरू डेङ्गुको बढी मात्रामा जोखिममा पर्ने गरेछन्?
अब तथ्याङ्कलाई हेर्दाखेरि विशेष गरी डेङ्गुको जोखिममा चाहिँ साना बालबालिकाहरू, 1 वर्षभन्दा मुनिका बालबालिकाहरू, महिलाहरू, अनि यो बाहिर भन्दा पनि घरभित्रै बसिराख्ने र घरको वरिपरि अथवा घरभित्रै पानी जम्ने ठाउँ भएका, पानी जम्ने खाल्डाखुल्ली अथवा कुलरहरू अथवा गमलाहरू, यस्तोमा पानी जम्ने ठाउँ भएका घरभित्रै धेरै बस्ने अथवा 60-70 वर्ष कटेका वृद्धहरूमा बढी जोखिम देखिन्छ भने डेङ्गु लागिसकेपछि जोखिम बढी हुने भनेको चाहिँ दीर्घ रोगीहरू, जस्तै सुगर भएका, पहिलेदेखि नै छातीमा दम अथवा आस्थमा भएका यस्तो मान्छेहरूमा डेङ्गुको जोखिम अलि बढी देखिन्छ।
कतिपयलाई कस्तो खालको मच्छरले लामखुट्टेले टोक्यो भने चाहिँ डेङ्गु लाग्छ भनी थाहा नहुन सक्छ। कस्तो खालको लामखुट्टेले टोक्दाखेरि डेङ्गु हुन्छ त्यो बारेमा पनि जानकारी दिनुहोस् न।
सबभन्दा बुझ्न पर्ने कुरा चाहिँ हामीले हरेक किसिमको डेङ्गुलाई मात्रै नभएर जस्तै अब मलेरिया गराउने लामखुट्टे फेरि अलग हुन्छ, डेङ्गु गराउने लामखुट्टेले टोक्यो भने येल्लो फिभर भन्ने ज्वरो पनि हुन्छ। त्यसकारणले हामी चाहिँ बच्नको लागि चाहिँ सबै प्रकारको लामखुट्टेको टोकाइबाट बच्दाखेरि चाहिँ व्यावहारिक रूपले राम्रो हुन्छ। तर यस्तै किसिमको लामखुट्टे भन्नुपर्दाखेरि चाहिँ डेङ्गुको लगाउने एडिस एजिप्टी लामखुट्टे चाहिँ अरू लामखुट्टेभन्दा अलि सानो, शरीरमा चाहिँ छिर्के बिर्के कालो सेतो छिर्का बिर्का भएको र खुट्टाहरूमा पनि सेतो स्पोटहरू भएको लामखुट्टेले चाहिँ डेङ्गुलाई सार्ने गर्दछ।
हामीलाई डेङ्गु लाग्यो भनेर कसरी थाहा पाउने, यसका लक्षणहरू के के हुन्छन्?
डेङ्गुको क्लिनिकल्ली चाहिँ तीनटा स्टेज हुन्छ है। एउटा चाहिँ सुरुमा फेब्राइल फेज भन्छ र मानिसले सबैभन्दा बढी थाहा पाउने पनि यही नै हो, जसमा एकदमै उच्च ज्वरो आउने, अचानक उच्च ज्वरो 101 102 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने र सँगसँगै टाउको दुख्ने, आँखाका गेडीहरू चलाउँदाखेरि पनि दुख्ने, शरीरको मांसपेशीहरूमा एकदमै बढी दुखाइ हुने, यसलाई त अझ ब्रेक बोन फिभर, हड्डी भाँचेला जसरी चाहिँ शरीर दुख्ने ब्रेक बोन फिभर पनि भन्छ। सँगसँगै शरीरमा बिबिराहरू आउने, त्यो बिबिराहरू चिलाउने, यी चाहिँ डेङ्गुको लक्षणहरू, सामान्य लक्षणहरूमा पर्छन्। भनेपछि अब यही लक्षणहरू बढ्दै गयो, समयमा यो लक्षणहरूलाई ख्याल गरिएन भनेपछि जस्तै गिजाबाट रगत आउने, दिशामा रगत देखिने, महिनावारी हुँदाखेरि बढी रगत बग्ने अथवा रगत नै उल्टी हुन सक्ने, सँगसँगै खाना खान मन नलाग्ने, यदि कलेजोमा असर बढ्दै गयो भने खाना खान मन नलाग्ने, वाकवाकी लागिराख्ने, अनि पखाला लाग्ने, यस्ता लक्षणहरू देखिन्छन्। र यो क्रम अझै बढ्दै गयो भनेपछि चाहिँ प्रेसर एकदमै भत्तै घटेर आउने, मान्छेको मानसिक अवस्था नै तलमाथि हुने, होस हराउने, मिर्गी आउने र मान्छेले राम्ररी बोल्न पनि नसक्ने त्यस्तो अवस्था पनि देखिने हुन्छ।
हामीलाई डेङ्गु लाग्यो भने के गर्ने? घरमै सामान्य खालको उपचार गरेर निको पार्न सकिन्छ कि स्वास्थ्य संस्थामै जानुपर्छ?
यस्तो छ, यो फेब्राइल फेज भनेको आज जस्तै मच्छरले टोक्यो अथवा लामखुट्टेले टोक्यो भने भोलि नै डेङ्गु देखिने होइन। यसको एउटा इन्क्युबेसन पिरियड भन्ने हुन्छ। टोकेको 3 देखि 14 दिनमा चाहिँ त्यो डेङ्गुको भाइरस चाहिँ शरीरमा रेप्लिकेट गर्छ, शरीरमा बढ्दै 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 जान्छ र यसले लक्षण देखाउन सुरु गर्छ। सरदरमा मच्छरले टोकेको 4 देखि 7 दिनमा मान्छेहरूलाई ज्वरो आउने लक्षणहरू देखिन थाल्छन्। अब आफूलाई लक्षण कुन प्रकारको छ, यदि लक्षणले आफूलाई एकदमै गाह्रो बनाइरहेको छ, ज्वरो आएर एकदमै अप्ठ्यारो भइरहेको छ, खाना खान सकिरहेको छैन, निरन्तर उल्टी भइरहेको छ, निरन्तर पखाला लागिरहेको छ, यस्तो छ भने चाहिँ शरीरको रक्तचापहरू घट्ने सम्भावना हुन्छ। त्यही भएर घरै बसेर उपचार चाहिँ कुन हदसम्म गर्ने, आफूलाई कतिको सजिलो छ। घरको उपचार भनेको झोलिलो कुरा बढी खाने, पानीहरू बढी खाने, फलफुलहरू बढी खाने हो। तर कन्टिन्युस अब निरन्तर बमिट भइरहेछ, पखाला लागिरहेछ भने मान्छेले खान सक्दैन, त्यस्तो बेलामा चाहिँ तुरुन्त अस्पताल आउने। त्यही भएर घरै बसेर उपचार गर्नुभन्दा एकचोटि परामर्श लिएर डाक्टरले के सल्लाह दिनुहुन्छ, डेङ्गु चेतावनीमूलक सङ्केत छ कि छैन, छैन भने डाक्टरको परामर्श घरै बसेर फलानु फलानु विधिहरू अपनाउनुहोस् भन्नुहुन्छ, त्यो अनुसारले उपचार गर्ने। यदि चेतावनीमूलक सङ्केतहरू जस्तै पेट दुख्ने, फोक्सोमा पानी जम्मा हुने, पेटमा पानी जम्मा हुने, सेतो रगतको मात्रा घट्दै जाने, 1 लाख भन्दा पनि तल तल हुँदै आउने, कसै कसैको त 20,000 30,000 भन्दा पनि तल भएको पाइन्छ। कलेजोको इन्फेक्सन बढेर एसजिओटी एसजिपिटी भन्ने इन्जाइमहरू हुन्छ कलेजोको, त्यो 5 गुणा 6 गुणा भन्दा बढी बढ्ने, यस्तो भयो भने चाहिँ अस्पतालै भर्ना भएर उपचार गर्नुपर्ने हुन्छ। र योभन्दा पनि माथिल्लो स्टेजमा मान्छेको होसै हराउन थाल्यो, प्रेसरै एकदमै कम भयो भने त आइसियु नै चाहिने पनि अवस्था हुन सक्छ। त्यही भएर चिकित्सकको परामर्श लिने, उहाँले जे सजेस्ट गर्नुहुन्छ त्यही अनुसारले नै अगाडि बढ्दा राम्रो हुन्छ।
यो डेङ्गु संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना कति हुन्छ, सर्छ कि सर्दैन?
यो व्यक्ति व्यक्तिबाट सर्ने रोग चाहिँ होइन। जस्तै सँगै खाना खाएर, सँगै सुतेर, सँगै बसेर त्यसरी सर्ने सम्भावना, त्यसरी सर्ने रोग चाहिँ होइन। यो नितान्त लामखुट्टेको टोकाइ, लामखुट्टेमा पनि डेङ्गु भाइरसबाट सङ्क्रमित लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। तर अर्को सम्भावना चाहिँ कस्तो हुन्छ यसमा भनेपछि यदि एउटा मान्छेलाई डेङ्गु भएको छ, त्यही घरमा चाहिँ अथवा त्यही ठाउँमा चाहिँ एडिस एजिप्टी यो डेङ्गु सार्ने लामखुट्टे पनि छ, त्यो लामखुट्टे चाहिँ डेङ्गुको इन्फेक्सन छैन भने यदि डेङ्गु भएको मान्छेमा त्यसले रक्तपान गर्यो भने त्यो लामखुट्टेमा चाहिँ डेङ्गुको सङ्क्रमण सर्छ र त्यो सङ्क्रमित लामखुट्टेले फेरि अर्को मान्छेलाई टोक्यो भने फेरि डेङ्गु चाहिँ त्यसरी सर्न सक्छ। तर मान्छे मान्छेमा भन्दा पनि लामखुट्टेको टोकाइबाट नै सर्ने रोग हो यो।
यो एक व्यक्तिबाट जुन लामखुट्टेले सार्छ भनिरहँदाखेरि जुन सङ्क्रमित भएको बिरामीलाई चाहिँ के गर्ने घरमा?
सङ्क्रमित भएको बिरामीलाई पहिला त आफूले सावधानी अपनाउनु पर्यो। सङ्क्रमित भएको बिरामीलाई पनि झुलभित्र सुताउने, अब वरिपरि कतै खाल्डाखुल्डी पानी जमेको ठाउँहरू छ भने लामखुट्टेलाई फर्दर ब्रिड गर्न नपाओस्, फर्दर प्रजनन गर्न नपाओस्, त्यसको लागि ती रिस्क बोकेका चिजहरूको व्यवस्थापन गर्ने र बिरामीलाई चाहिँ खानपिनमा ध्यान दिने र उसलाई चाहिँ झुलभित्रै राख्दाखेरि राम्रो हुन्छ।
कुन अवस्थाका बिरामीहरू जुन यो डेङ्गु रोगबाट बढी जोखिममा पर्ने गर्छन्, यो पनि जानकारी दिनुहोस् न।
डेङ्गु मच्छरले टोकेर लाग्ने रोग भएको कारणले यो यसको प्रिभलेन्स उत्तिकै हुन्छ। अब बच्चालाई टोक्यो भने बच्चालाई पनि हुन्छ, ठुलो मान्छेलाई टोक्यो भने ठुलो मान्छेलाई पनि हुन्छ, सबैलाई हुन्छ। तर तथ्याङ्क हेर्दाखेरि चाहिँ 12 वर्षभन्दा मुनिका बालबालिकाभन्दा 12 वर्ष कटिसकेको, 12 वर्षभन्दा माथिको मान्छेहरूमा चाहिँ डेङ्गु भइसकेपछि जोखिमहरू अलिकति सिभिरिटी क्रिटिकल फेजमा जाने यस्तो चाहिँ 12 वर्षभन्दा माथिको मान्छेहरूमा देखिन्छ अथवा 1 वर्षभन्दा मुनिका बालबालिकाहरूमा देखिन्छ भने अर्को चाहिँ महिलाहरूमा डेङ्गुले अलि छिटो नै अलिक क्रिटिकल बनाएको, अलिक सिरियस बनाएको देखिन्छ। सुगरका बिरामीहरूलाई देखिन्छ, मृगौलाका रोगीहरूलाई देखिन्छ। पहिले नै शरीरको यो इम्युनिटी पावरहरू कम भएका, जस्तै स्टेरोइडहरू प्रयोग गरिरहेका अथवा डायलाइसिस गरिरहेका अथवा एचआइभी सङ्क्रमितहरू जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम छ, उहाँहरूमा चाहिँ डेङ्गुले अलिकति जोखिम बढाएको देखिन्छ।
डेङ्गु संक्रमित बिरामीहरूले यस्तो अवस्थामा के खाना हुन्छ र के खाना हुँदैन, अथवा कस्ता कस्ता क्रियाकलापहरू गर्नुहुन्छ र गर्नु हुँदैन?
खानुपर्ने कुरामा डेङ्गुमा मेनली भनेको झोलिलो कुराहरू बढी खानुपर्छ, जस्तै जीवनजल पानीहरू, दालको रसहरू अनि फोलिक एसिडहरू, फोलेटहरू पाइने खानेकुराहरू जस्तै सिट्रस फ्रुट भन्छ, सुन्तला, कागती पानीहरू अनि किवीहरू, स्याउहरू, यस्तो फलफुलहरूको मात्रा बढाउने, झोलिलो कुराको मात्रा बढाउने, शरीरलाई अलिकति ताकत दिने चिजहरू जस्तै अब माछा मासु मजाले खान मिल्छ, झोल बनाएर यो सबै कुराहरू खान मिल्छ। नखाने कुराहरूमा चाहिँ जस्तै मान्छेले ज्वरो आयो भने नजिकै आफैले घरै कतिले औषधिहरू पनि राख्नुभएको हुन्छ, निम्स राख्नुभएको हुन्छ, ब्रुफेनहरू राख्नुभएको हुन्छ, एस्पिरिनहरू राख्नुभएको हुन्छ। यो औषधिले चाहिँ सेतो रगतको एक्टिभिटी, प्लेटलेट्सको एक्टिभिटीलाई अझै घटाइदिने भएका कारणले ज्वरो आयो भनेर आफैले नै यस्ता औषधिहरू प्रयोग नगर्ने, प्रयोग नै गर्नु छ भने सादा सिटामोल चाहिँ प्रयोग गर्नुपर्छ।
तिनी औषधिहरू प्रयोग गर्नु हुँदैन भनिरहँदाखेरि कतिपय मानिसहरू, बिरामीहरू सामान्य ज्वरो आयो अथवा शरीर दुख्यो, टाउको दुख्यो भने सिटामलले चाहिँ छिटो काम गर्दैन, निम्स ब्रुफिनहरू खानुपर्छ, खाएपछि चाहिँ मलाई छिटै सन्चो हुन्छ भन्ने गर्नुभएको हुन्छ। के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, सिटामोलको काम भनेको नितान्त ज्वरो घटाउने र दुखाइ घटाउने मात्रै हो। यसले इन्फ्लामेसन भनेको शरीरमा जुन इन्फेक्सन भएर शरीरले अरू रगतको मात्राहरू सिआरपीहरू, इएसआरहरू बढाएर दुखाइ भइरहेको हुन्छ, ज्वरो आइरहेको हुन्छ, त्यसमा सिटामोलले तुरुन्तै काम गर्दैन। तर गर्दैन भन्दैमा अरू फर्दर साइड इफेक्टहरू के छ त? जस्तै ब्रुफेनहरू खानुभयो भने एक त पहिले नै डेङ्गुमा सेतो रगतको मात्रा कम हुने सम्भावना हुन्छ। त्यो कम भएको सेतो रगतले यदि ब्रुफेन खाएर राम्ररी काम गर्न सकेन, सेतो रगत कम छ, त्यसमाथि त्यसको एक्टिभिटीलाई ब्रुफेनहरूले रोकिदियो भने रक्तस्राव हुने सम्भावना बढी हुन्छ। त्यसकारणले त्यस्ता औषधिहरू चाहिँ चिकित्सकको परामर्श बिना नखाएकै राम्रो हुन्छ।
तपाईँ यति बेला सुनिरहनु भएको छ रेडियो मध्यपश्चिम र घोराही उपमहानगरपालिका 15 हस्पिटल रोडमा रहेको सिद्धार्थ पोलिक्लिनिकको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हाम्रो स्वास्थ्य। तपाईँ हामीलाई सिद्धार्थ पोलिक्लिनिकको फेसबुक पेजबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग यति बेला कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर गौरव रावल। पुनः स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यमा।
धन्यवाद।
गर्भवती महिलालाई डेङ्गु लाग्यो भने गर्भ खेर जान्छ भन्ने पनि छ नि, के हो यो, सत्य हो?
तथ्याङ्कले के भन्छ भनेपछि डेङ्गु लागेका महिलाहरू, गर्भवती महिलाहरूमा 80-90% केसमा चाहिँ अरू नर्मल मान्छेलाई डेङ्गु लागेको जस्तै सामान्य सिम्टमहरू, सामान्य लक्षणहरू देखिने र त्यही लक्षण अनुसार नै बिस्तारै ठिक हुँदै जाने देखिन्छ भने 20%मा चाहिँ गर्भ खेर गएको अथवा बच्चा जन्मिनुभन्दा अगाडि जन्मेको, बच्चाको तौल कम भएको देखिन्छ। तर ठ्याक्कै यही कारणले गर्दा डेङ्गुले नै गर्दा हो कि अथवा डेङ्गु चाहिँ आमाबाट बच्चामा सरेर यस्तो भएको हो कि अथवा डेङ्गुको एन्टिबडीहरू बच्चामा बढी भएर अर्को पटक फेरि डेङ्गु हुँदाखेरि यसले अझै जोखिम बढाउने हो कि, यसको भने क्लियरली खुलिसकेको छैन। तर 20% महिलाहरूमा गर्भ खेर जाने सम्भावना चाहिँ बोकेको हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ अलि अरूभन्दा विशेष सावधानीहरू अपनाउनुपर्छ।
कतिपयले डेङ्गुलाई सामान्य बिरामीको रूपमा पनि, सामान्य रूपमा पनि लिने गर्नुभएको हुन्छ, यसलाई के भन्नुहुन्छ?
अब यो भाइरल ज्वरो हो। जस्तै प्राय मान्छेलाई भाइरल भन्ने बित्तिकै सामान्य नै लाग्ने हुन्छ। जस्तै कोरोना भाइरसको इन्फेक्सन पनि त्यो पनि भाइरल नै हो। अब त्यसले कतिको भयावह बनायो त्यो हामी सबैलाई थाहा भएकै कुरो छ। डेङ्गु पनि यदि सामान्य लक्षण ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने भयो भने 3 देखि 7 दिनमा ठिक भएर जान्छ। तर 7 दिनमा ज्वरो रोकिने बेलामा 10 देखि 15% मान्छेहरूमा चाहिँ अचानक शरीरमा सेतो रगतको मात्रा घटिदिने, अचानक प्रेसरहरू घटिदिने, कलेजोमा सङ्क्रमण भइदिने, फोक्सोमा निमोनियाहरू भइदिने, यो चाहिँ 3 देखि 7 दिनको बिचमा, स्पेसल्ली 5-7 दिनको पिरियडमा जति बेला ज्वरो सकियो म ठिक भएँ भन्ने बेलामा 10-15% मान्छेहरूमा यस्तो असर गर्ने गर्छ। त्यसकारणले अब बाँकी 60-70%मा चाहिँ सामान्य तरिकाले नै ठिक भयो, तर कसलाई त्यस्तो हुन्छ भनेर त नहुँदासम्म जानकारी हुँदैन। त्यसकारणले सावधानी अपनाएको, चिकित्सकसँग परामर्श लिएको अनि उहाँहरूको सल्लाह अनुसारले, सुझाव अनुसारले चाहिँ अगाडि बढेकै राम्रो हुन्छ।
यो डेङ्गु भएका बिरामीहरूले खेलवाड गरेमा के हुन्छ?
अब यसमा डेङ्गु भएका बिरामीले जस्तै चिकित्सकले परामर्श दिनुभयो, तपाईँको सेतो रगत कम छ, चढाउनुपर्छ अथवा भर्ना हुनुपर्छ, तपाईँले मुखबाट खाना खान सकिराख्नु भएको छैन, अब नसा खोलेरै हामीले सलाइनहरू दिन पर्ने हुन्छ अथवा तपाईँ भर्ना भएरै बस्नुपर्ने हुन्छ, तपाईँको पखाला लागिरहेको छ अथवा अरू कुनै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू भइरहेको छ, भर्ना हुनुपर्छ भन्नुभयो र उहाँहरूले होइन डेङ्गु सामान्य हो म गर्दैन भन्नुभयो भने यसको जोखिम चाहिँ अघि भने जस्तै दिमागमा असर पर्न सक्ने, किडनी बिग्रिन सक्ने, कलेजो एकदमै खराब भएर तत्कालै कलेजो नै फेर्न पर्ने अवस्था आउन सक्ने, फोक्सोमा निमोनिया बढ्दै गएर एआरडिएस भन्छ, त्यो भनेको चाहिँ सासै फेर्न नसक्ने, फोक्सोमा पानी भरिन सक्ने, यस्ता जोखिमहरू आउँछन् र यस्ता जोखिम आइसकेपछि चाहिँ मृत्युदर चाहिँ बढेर जान्छ, मान्छेको ज्यानको जोखिम पनि हुने सम्भावना हुन्छ।
यो डेङ्गु बाट बच्ने उपाय पनि बताइदिनुहोस् न, के के छन् यसबाट बच्ने उपायहरू?
डेङ्गु बाट बच्नको लागि तीन तरिकाले अगाडि बढ्न सकिन्छ। एउटा चाहिँ लामखुट्टेको प्रजननलाई रोक्ने, एउटा चाहिँ लामखुट्टे भए पनि आफ्नो शरीरमा लामखुट्टेले टोक्नबाट कसरी बचाउन सकिन्छ त्यो उपायहरू अपनाउने, अनि अर्को चाहिँ आफ्नो वातावरणलाई त्यही अनुकूल बनाउने।
जस्तै लामखुट्टेको प्रजननलाई रोक्नको लागि चाहिँ जस्तै बर्खायाममा विशेष गरी अब जस्तै पानी जम्ने खाल्डाखुल्डीहरू, घर वरिपरिका पानी जम्ने, किनकि सफा पानीमा मात्रै यसले प्रजनन गर्ने भएका कारणले पानी जम्ने खाल्डाखुल्डीहरू पुरिदिने, टायरहरू, यो पेन्ट गरेको पेन्टका डब्बाहरू, यस्तोमा विशेष गरी मान्छेले नथाहा पाएर राखिरहेको हुन्छ, त्यस्तोमा पानी जम्मा भएर प्रजनन।
डेङ्गु बाट बच्न के कस्ता उपायहरू अपनाउन सकिएला, यसबारेमा पनि बताइदिनुहोस् न।
डेङ्गु बाट बच्नको लागि विशेष गरी हामीले बुझ्न पर्ने कुरा चाहिँ यो मच्छरले, यो लामखुट्टेले कति बेला टोक्छ भन्ने कुरा हो। जस्तै यसले चाहिँ विशेष गरी बिहान सूर्योदय भएको 2 घन्टा पछिदेखि सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडिसम्म लामखुट्टे चाहिँ दिउँसोको समयमा अलि बढी एक्टिभ हुन्छ र यसले विशेष गरी खुट्टामा चाहिँ यो घुँडाभन्दा तल, अन्त विशेष गरी चुडी गाँठाभन्दा तल र हातमा चाहिँ यो कुइनोभन्दा तल त्यो भागमा टोक्ने भएका कारणले त्यहाँ चाहिँ ढाकिने गरी लाम्बाउली लुगाहरू लगाउन पर्यो। दिउँसोको समयमा पनि मान्छेले प्रायः मच्छरले साँझमा मात्रै टोक्छ भन्ने सोचाइ भएको कारणले दिउँसोको समयमा पनि यो बर्खायाममा डेङ्गुको प्रकोप बढेको बेलामा लम्बाउले लुगाहरू लगाएर हिँड्न पर्यो अथवा मस्किटो रेपेलेन्ट क्रिमहरू, ओडोमसहरू जुन पाइन्छ, मस्किटोलाई टोक्नबाट नटोक्न नदिने क्रिमहरू, त्यो क्रिमहरूको प्रयोग गर्न पर्यो। र यो इन्सेक्टिसाइडहरू चाहिँ घरभित्र मच्छर मार्नको लागि प्रयोग हुने केमिकलहरू घरभित्र प्रयोग गर्न पर्यो। यो हामीले बाटोमा देखे जस्तो यो नालाहरूमा अथवा यो फोहोर गल्लीहरूमा अथवा रुखहरूमा यस्तो बाहिरतिर बाहिरको वातावरणमा इन्सेक्टिसाइड स्प्रे गरेर खासै फाइदा हुँदैन, किनकि यसले घर वरिपरि र घरभित्र सफा ठाउँमा प्रजनन गर्ने भएको भएर त्यस्तो ठाउँमा चाहिँ इन्सेक्टिसाइडहरू स्प्रे गर्न पर्यो। र प्लसमा चाहिँ यसको प्रजनन हुने ठाउँहरू जस्तै पानी जम्ने घर वरिपरिका खाल्डाखुल्डीहरू, जस्तै हाम्रो घरमा अगाडिका कुनै टायरहरू अथवा पेन्टका बाल्टीहरू अथवा एसीमा कुलरमा पानी जम्ने ठाउँहरू, यस्तो ठाउँमा प्रजनन गर्ने भएका कारणले त्यो ठाउँहरूलाई सकेसम्म सफा राख्न पर्यो, पानी जम्न दिनु भएन। कुलरहरूमा फ्रिक्वेन्टली पानी बदलिराख्न पर्यो, घरभित्रको गमलाहरूमा पनि पानी जम्न दिनु भएन। र अर्को उपाय भनेको चाहिँ भ्याक्सिनहरू, भ्याक्सिन पनि हुन्छ, तर भ्याक्सिनको चाहिँ त्यति राम्रो इम्युनिटी अथवा त्यति राम्रो प्रोटेक्टिभ इफेक्ट देखिएको छैन। अझै पनि यो रिसर्चकै कुरो हो। कतिपयमा पहिला डेङ्गु भइसकेको मान्छेमा फेरि अर्को पटक भ्याक्सिन लगाउँदाखेरि फेरि अर्को इन्फेक्सन हुँदाखेरि अझै जोखिम भएको पनि पाइएको छ। यो चाहिँ रिसर्चकै कुरो भयो। त्यही भएर अहिले हामीले आफैले घरै अपनाउने सावधानीका उपायहरू अपनाउन पर्यो। सुत्ने बेलामा चाहिँ झुलको प्रयोगहरू गरेर सुत्नु पर्यो।
यो डेङ्गु भएका बिरामीहरू उपचार पश्चात निको हुने सम्भावना कति हुन्छ र यसले दीर्घकालीन अथवा अल्पकालीन असरहरू के कस्ता गर्छ?
डेङ्गु भनेको भाइरल इन्फेक्सन हो। यसको इन्क्युबेसन पिरियड अघि भने जस्तै 3 देखि 14 दिनमा यसका लक्षणहरू, टोकेको 3 देखि 14 दिनमा यसका लक्षणहरू देखिन्छन्। त्यसपछि यसको त्यो एक हप्ता 3 देखि 7 दिन लक्षण देखिएको 3 देखि 7 दिनको चाहिँ ज्वरो आउने फेज हुन्छ। 60 देखि 80% मान्छेहरू 3 देखि 7 दिनमा रिकभर हुनुहुन्छ, रिकभरी फेजमा जानुहुन्छ। बाँकी 15 देखि 20% मान्छेहरू चाहिँ क्रिटिकल फेजमा झ्याप्प प्रेसरहरू घटिदिने अथवा दिमागमा असर गरिदिने, मृगौला बिगारिदिने यस्तो स्टेजमा पुग्नुहुन्छ। यो स्टेज चाहिँ 24 देखि 48 घन्टाको हुन्छ। यति बेला उहाँहरूले राम्रो उपचारहरू पाउनुभयो र लक्षण अनुसारको उपचार पाउनुभयो भनेपछि 48 घन्टा जस्तोमा यो स्टेज पनि रिकभर हुन्छ। अब सबै समय पिरियड जोड्दाखेरि डेङ्गुको मच्छरले टोकेदेखि, डेङ्गु सार्ने मच्छरले टोकेदेखि रिकभर हुन टाइम 2 देखि 3 हप्ता लाग्ने देखिन्छ। यो 3 हप्तापछि चाहिँ मान्छेमा डेङ्गुको सङ्क्रमण निर्मूल हुन्छ। त्यही पनि पोस्ट डेङ्गु इफेक्टहरू कतिलाई 1 महिनासम्म पनि शरीरमा कमजोरी जस्तो, थकावट जस्तो देखिने हुन्छ भने अब लामो समयको लागि हेर्दाखेरि चाहिँ एकचोटि डेङ्गु इन्फेक्सन भइसकेपछि डेङ्गुको पनि 4 किसिमको भाइरसहरू हुन्छन्। डेङ्गु भाइरस 1, 2, 3, 4 भनेर छुट्टाएको हुन्छ। त्यही भाइरसले फेरि अर्को पटक आक्रमण गर्यो भने शरीरमा चाहिँ अलिकति त्यसको विरुद्ध इम्युनिटी एन्टिबडीहरू बनाएर बसेको हुन्छ अनि त्यसले चाहिँ पहिले जतिको सिरियस इफेक्ट नदेखाउने हुन्छ भने अर्को प्रजातिको भाइरस डेङ्गु भाइरस 1 ले पहिला इन्फेक्सन गरेको थियो, अब 2 ले इन्फेक्सन गर्यो भनेपछि चाहिँ त्यसको विरुद्ध चाहिँ क्रस एन्टिबडीहरू त्यति राम्ररी बनेको हुँदैन र त्यस्तो मान्छेलाई चाहिँ अझै सिरियस क्रिटिकल फेजमै पुग्ने गरी डेङ्गुको सङ्क्रमण देखिन सक्छ। त्यसकारणले एकचोटि डेङ्गु भइसकेपछि अर्कोचोटि हुँदै हुँदैन अथवा म इम्युन भएँ अब मलाई डेङ्गु लाग्दैन, जुन हामीले यो प्रायः यो ठेउलाहरू दादुराहरूमा भने जस्तो त्यस्तो चाहिँ हुँदैन। फरक स्ट्रेनकोले टोक्यो भने लाग्यो भनेपछि त्यसमा अझै जोखिम बढ्ने सम्भावना बढी हुन्छ।
कतिपय डेङ्गुका बिरामीहरूले डेङ्गु सङ्क्रमण भयो भने त काँचो बाख्राको दुध अनि मेवाको पातको चोपहरू खाएपछि पनि निको हुन्छ भन्ने गर्नुहुन्छ गाउँघरमा, के यो सत्य हो त?
अब यी घरेलु उपायहरू हुन्, यसमा रिसर्च हुन धेरै कुराहरू बाँकी नै छ। अब यो विशेष गरी यो चाहिँ इन्डिया नेपालको चलनहरू हो। इन्डियामा यो काँचो मेवाको पातको चोपहरू खाएको एक दुईवटा आर्टिकलहरू पब्लिस भएको छ, तर मान्छेले भनेको जस्तो मेवाको पातै होइन, तर त्यसबाट निकालेको एउटा कुनै केमिकल पपाया एक्सट्र्याक्ट भन्ने हुन्छ, त्यो केमिकलले चाहिँ अलिकति सेतो रगत बढाउनमा मद्दत गर्ने हो। डेङ्गुलाई निको पार्ने होइन कि सेतो रगत कम भएको मान्छेमा चाहिँ अलिकति सेतो रगत बढाउन मद्दत गर्छ भनेर दुई तीनवटा आर्टिकलहरू पब्लिस भएका छन्। तर यसकै आधारमा हामीले मेवाको पातहरू, बाख्राको दुधहरू खानुहोस् भनेर रिकमेन्ड गर्न मिल्दैन र त्योभन्दा पनि बढी मेवाको पात खाएर कलेजो बिग्रेर, कलेजो बिगारेर झन् अझै सिरियस भएर आएका बिरामीहरू पनि हामीले देखेका छौँ। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले रिकमेन्ड गर्न मिल्दैन।
र अन्त्यमा चिकित्सकका हिसाबले डेङ्गुका सङ्क्रमित बिरामी र डेङ्गुलाई सामान्य सम्झनेलाई के भन्नुहुन्छ?
चिकित्सकको हिसाबले सल्लाह दिनु पर्दाखेरि यदि अघि माथि भनेका जस्तै लक्षणहरू अचानक एकदमै उच्च ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, गिजाबाट रगत बग्ने, श्वास प्रश्वासमा गाह्रो हुने, यस्ता कुनै लक्षणहरू देखिएमा तुरुन्त चिकित्सकसँग परामर्श गर्नु। चिकित्सकले जस्तो उपाय सुझाउनुहुन्छ, घरै बसेर उपचार गर्ने कि अस्पतालमा भर्ना हुने कि अथवा आइसियु नै राख्न पर्नेछ कि, जसरी उहाँले सुझाउनुहुन्छ त्यो अनुसारले उपचारको पद्धतिलाई अगाडि बढाउने र यसबाट बच्नको लागि अघि भने जस्तै उपाय, दिउँसोको समयमा पनि लाम्बाउली लुगाहरू प्रयोग गर्ने, मच्छरलाई भगाउने किसिमका क्रिमहरू, केमिकल स्प्रेहरू प्रयोग गर्ने, झुलभित्र सुत्ने र घर वरिपरि पानी जम्ने र घरभित्र पानी जम्ने खाल्डाखुल्टीहरू, बाल्टीहरू त्यस्तोमा चाहिँ पानी जम्न नदिने। यो गर्दाखेरि नै आफू, आफ्नो परिवार, आफ्नो समाजलाई डेङ्गुबाट केही न केही हदसम्म सहज अथवा बचाउन सकिन्छ।
व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
स्वागत।